हर्क साम्पाङको घर चाहिँ कता हो भनेको के? आमामामामा सही हो सही हो। लोकल जुस खान आएको हाम्रो डाक्टर दाई।
अब जाने भए जाऊ।
पैसा बिदाइ आएछ। पैसा पो छ।
आमामामामामामामा भने कस्तो दामी बनाएको यार रोड त। धरान त अझै बस्न मन थियो मलाई। तपाईँलाई त भोक लागेको हुनुपर्ने के बुढी मान्छेलाई। धरानमा नै आन्दोलन हुन्छ र। धरान चाहिँ साह्रो मन पर्यो हौ।
जिनीको च्यानलमा स्वागत छ। हाम्रो जिनीले यति मेहनत गरिराखिन् भ्लग बनाउनुको लागि।
भ्यू पोइन्ट चाहिँ उ त्यो माथिको जस्तो लाग्यो यस्तो। हाई दिदी, बुढेसकालको छोरी हो कि? ओइमा हुन्छ भन्नु न ल भनेको भए शशाङ्क दाईको त ड्युटी रहेछ। कता हो म यहाँ चिटिक्क परेर।
घरमा मेरो पुपोईको घर छ, थाहा छ मेरो बुढाको घर।
Hi guys, welcome back to my channel vlogger Gina. I hope सबजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै आरामै छु। अनि आज चाहिँ डे 5 सन्दकपुरबाट पनि फर्किसक्यौँ। फर्केर हामी बेबोको गाउँ धरानमा हामी बसेको छौँ। अनि हिजो आएर यहीँ बस्यो, भिडियो एडिट गर्ने भनेर हिजोदेखि थालेको भिडियो अझै फाइनल भएको छैन होइन।
अब मधेस जाने हो यिनै
यहाँ छ मेरो केटीहरू।
हामी त तल जाँदै गऱ्यौँ।
हाई म्याडम, के छ? बेबो म्याडम के छ?
क्या छिटो आउन हौ, आज त गिनीले नि मेकअप गरेछु मैले पहिले।
के भयो अरे? मैले जहिले गर्छु त यति त। अनि यहाँ हुनुहुन्छ हाम्रो हजुरआमा, यहाँ हुनुहुन्छ हाम्रो म्याडम। अनि अब चाहिँ हामी धरान घुम्न जान लाग्यो, बेबोको घर जाँदैछ। बोजूलाई चाहिँ मैले फर्स्ट टाइम भेट्दैछु। आजसम्म भेटेको छैन, त्यो भिडियोहरूमा मात्रै हो। हामी भेडेटारतिर पनि जाने, बेलुका खै के के गरिन्छ, दोहोरी सोरी पनि खेल्ने भन्ने, अब के गरिन्छ थाहा छैन। बेबोको घरमा फर्स्ट टाइम जाँदैछु
परेन त।
पर्यो।
यहाँ त के गर्दैछन्, आउँदैन नि त हौ। छ्या
अनि यहाँ हुनुहुन्छ हाम्रो हजुरआमा। हजुरआमा, आज बोजूलाई भेट्न जाने होइन त हामी? ल गाइस, त्यही नै हो। यहाँ भित्रबाट हाम्रो केटीहरू आउँदैछ। केटीहरू कहाँ गयो? आउ छिटो। गाइस, यस्तो गर्मी छ, यस्तो गर्मी छ, यी भर्खर क्रिम लाएर आएको, यहाँ पुरै पसिनाले फेरि डुबिसक्यो। गर्मी त बरु चिसो जति पनि खप्न सक्ने, गर्मी त सक्दै नसक्ने भने हामी त यार लास्टै गर्मी छ भने यी सबै पसिनै पसिना भइसक्यो। अब चाहिँ हामी टक्क लाएर धरान घुम्छौँ। अनि हामी खास आजै काठमाडौँ जाने भनेको थियो होइन गाइस। अनि फेरि अब यत्रो बाटो धरान आइएछ होइन। अनि धरान अस्ति जाँदाखेरि त्यो बाटो देख्दाखेरि यस्तो सफा यस्तो सफा, अनि यहाँको त्यो धरानको घरहरू पनि यस्तो दामी के। अनि मलाई घुम्न पनि पुगेको थिएन। अनि धन्न हामी यहाँ बस्न पनि एक दिन बस्यो, नत्र भने आजै हामी काठमाडौँ कहाँ पुगिसकेका हुन्थ्यौँ आज हामी। अनि आज बसिन्छ, धरान घुमिन्छ। साथी आज हामी कहाँ कहाँ जान्छौँ? भेडेटार नै जान्छौँ अलि मुनि भ्यू पोइन्ट।
भेलटारभन्दा अलिक भ्यू पोइन्ट
भेडेटार चाहिँ कति टाढा हो त त्यहाँबाट?
त्यहाँबाट नजिकै हो, बिचतिर जान्छु भनौँ न, भेलटारको र धरानको बिचमा।
नजिकै हो। ए भेडेटारको चाहिँ के हो मेन स्पेसल के हो भेडेटारको?
भेलटारको मलाई पनि त्यस्तो बिच त केही थाहा छैन। अब भेलटारमा मेरो पुपोईको घर छ, थाहा छ मेरो बुढाको घर होइन त। मौसम चिसो छ। अनि एउटा अहिले एउटा उयो छ स्काई वाक टावर, त्यो बनेको छ नयाँ।
भाइरस लागेको? ए अँ त्यही हो।
अनि सानो पाथिभारा मन्दिर पनि छ, हेर्नको लागि धेरै थोक छ, तर मलाई यहाँ भन्न चाहिँ आएन।
ए अँ के अब फेरि अर्को अब अर्कोचोटि फेरि धरान घुम्नको लागि अझै मलाई पूर्व घुम्ने त अझै पुगेकै छैन गाइस। पूर्व त मलाई इलामै अझै धेरै पुगेको छैन होइन, कति धेरै कुराहरू छ। अनि अर्कोचोटि चाहिँ मजाले टाइम लिएर अनि एकदम मजाले एक्सप्लोर गर्ने तरिकाले आउँछ। अनि अहिले चाहिँ हामी अब आज कहाँ कहाँ हुन्छ, के के हुन्छ भिडियो लास्टसम्म हेर्नु होला गाइस। अनि जतिजनाले सब्सक्राइब गर्नु भएको छैन मेरो च्यानल सब्सक्राइब गर्नुहोस्, अनि भिडियोलाई लाइक गर्नु भएको छैन टक्क लाइक गर्नुहोस्, अनि भिडियोलाई अघि बढाउनुहोस् है त। ल गाइस, ओ बेबो, आमामा डन डन बेबो डन। कता हो म यहाँ चिटिक्क परेर जाने हो, जाने हो। को उसले हाल्दैन नि त। ल जाम जाम। गाइस, अब चाहिँ हामी टक्क लाएर धरान एक्सप्लोर गर्नुपर्ने हुन्छ। हरू पुरै हिँडे यस्तो बवाल देख्यो केटीहरूलाई, गाडी बेहोलाई त झन् डोन। हामी खास आजै काठमाडौँ फर्किने भनेको थियौँ होइन, आज चाहिँ फर्केनौँ कि। शशाङ्क दाइहरू पनि हामीलाई उहीँ इटर लिन जानुभएको थियो नि त। यहाँ भेट पछाडि ए यत्रो धरान आएर धरानमा घुम्ने कति ठाउँ छ, यहाँ रमाइलो गर्नै पाएको छैन, भोलि बस भन्नुभयो। ठ्याक्क केटीहरू सबले माइन्ड चेन्ज गर्यो क्या, ट्याकटुक ल बस्ने आज भनेर के बस्यो। दुला दाइ चाहिँ बिहान नै गइसक्नु भयो। केटीहरू चाहिँ सबजना ड्याङका ड्याङ बस्ने भनेर सबले मुड बनायो। अनि खास मलाई धरान चाहिँ अस्तिकै दिन बस्न मन लाग्थ्यो कि टक्क हामी उता सन्दकपुरको लागि निस्किने बेलातिर यस्तो दामी लाग्यो, फेरि बिहानको भाइब्स थियो नि त, अनि यस्तो दामी लागेको थियो होइन। अनि ला धरान त अझै बस्न मन थियो मलाई भन्ने टाइपको भएको थियो, ठ्याक्क मिल्यो। खोइ त यार केटीहरू आएकै छैन त। बेबो सुरक्षाहरू त आएन त। अँ के धरानको भाइब चाहिँ मलाई कति राम्रो लाग्यो नि, यहाँको मान्छेहरू त झन् यस्तो हेल्पफुल, यस्तो दङ्गै परेको के गाइज। अहिले चाहिँ हामी फर्स्टमा बेबोको घर जान्छौँ, अनि बेबोको घर गए पछाडि अहिले शशाङ्क दाईहरू पनि, शशाङ्क दाईको त ड्युटी रहेछ, शशाङ्क दाई ड्युटी सकेर अनि त्यसपछि निस्किनुहुन्छ। अनि हामी सायद उता भ्यू पोइन्टतिर जान्छौँ, रमाइलो गर्छौँ, अनि बेलुका खै कता कता जान्छौँ कुनै गाइज। भिडियो लास्टसम्म हेर्नु होला। त्यही नै हो धरानको माहौल यहाँ देख्न सक्नुहुन्छ। धरान त एकदमै सानो रहेछ कि, सानो सिटी होइन। अहिले दिउँसो भएर चाहिँ यति साह्रो भिडभाड भएको रहेछ। बिहानको टाइममा चाहिँ अति नै मिठो भाइब्स आउँछ कि। अब अलि दिउँसोतिर भएपछि अलि धेरै जामसाम हुन्छ के हुन्छ, अनि अलि झ्याउ हुन्छ नि त। अटो त लास्टै धेरै चल्दो रहेछ कि गाइज यहाँ। गर्मी चाहिँ अलि बढी नै गर्मी छ दिउँसो त। के को आन्दोलन हो फेरि यहाँ धरानमा नै आन्दोलन हुन्छ र? ओइ आमामामा, अहिले त तहस नहसै छ यार। सके जाम भएर धेरै धेरै गर्मी प्लस अटो धेरै चल्छ नि त यतातिर। अब हामी पेट्रोल हालेर जान्छौँ गाइज है। मैले त क्यास पनि बोकेको छैन यार, फोनपे सोनपे त हुन्छ होला नि होइन। पेट्रोल पनि हाल्यो। हाई केटी हो। आमामा, यता चाहिँ बरु अलि शीतल रहेछ। यो हाइवे भएर पनि धेरै गर्मी भयो होला के हुन त, यति गर्मी थियो यार उता त। धरानको सबसे मन परेको अझ घरहरू के हेर्नु न, यहाँतिर भन्दा पनि अलिकति अगाडितिर चाहिँ यस्तो मिलेको घर, एउटै मान्छेको घर टाइपको त्यस्तो टाइपको देखिने खालको घरहरू छ कि। हेर्नु है त गाइज, घरहरू कस्तो दामी दामी छ यहाँ। हामी अस्ति आएको गल्ली कुन हो? धरान सानो छ, त्यही पनि मैले त अस्ति आएको कताबाट आएको कहाँ हो के हो भनेर मेसै पाएन भने यार।
दामी आएको क्या, कस्तो त्यो मन्दिरको घरहरू हेर, मलाई त मन पऱ्यो के अरे, यस्तै खिच्दै होला मेरो पनि।
हो।
गाइजहरू म चाहिँ अहिले जिनीको हेलमेट र बाइक चलाउँदैछु। आज हामी अलिकति उस के भन्छ आज हामी आउट ड्रेसमा बाइक चलाएर हामी धरानमा। मलाई चाहिँ धरान बजारमा एउटा भिडियो बनाउनु मन लागेर चाहिँ टक्क लगाएर फेरि एकछिन बाइक सापट्टि मागेको। अब जाने भए जाऊ। मलाई यसो सर्ट्सहरू लगाएर खासै बाइक त चलाउनु मन लाग्दैन, किनभने अलिकति रिस्की हुन्छ नि त, लड्यो भने छाला साला खुर्किन्छ, डर लाग्छ क्या। त्यही पनि अब एकछिन बुट र सर्ट्स लगाएर के बोलौँ बोलौँ गाइस, जिनीको च्यानलमा स्वागत छ। हाम्रो जिनीले यति मेहनत गरिराखिन् भ्लग बनाउनुको लागि, टक्क लगाएर अहिले जबै छोडिन् उसले होइन, अलिकति युट्युबमा केही गर्छु भनेर। सो I hope सबैजनाले सपोर्ट गरिदिनुहुन्छ हाम्रो जिनी भ्लगलाई। मेहनती छन् केटीहरू हाम्रो सबैजना, सुस्मिता, जिनी, शीतलले पनि दामी चलाउँदो रहेछ। सो I think सबैजना नै सँगै सँगै अगाडि बढ्नुपर्छ होइन, एक्लै एक्लै मात्र अगाडि बढ्यो भने के काम। हाम्रो केटीहरूलाई पनि सपोर्ट गरिदिनु होला है त गाइस।
ल फेरि मेरो बाइक मेरो हातमा पाइसकेको छ। यहाँ रोक्ने साथीहरूले ए यतापट्टि पो रहेछ अब। ए ल ठिक छ गाइज। अब चाहिँ हामी बेबोको घरतर्फ लाग्यो। तर मर्दो पो छ त हौ बाटो पनि। तिनवटा चारवटा बाइक लिएर आएको। आमा र सुरक्षा चाहिँ स्मिता र शीतलको पछाडि बस्नु भएको छ। रात पऱ्यो भने त मलाई त यो बाटो आउनै डर लाग्छ। कस्तो दामी ठाउँ यार, आमामामामा भने कस्तो दामी बनाएको यार रोड त। अब कति मिनट लाग्छ तिम्रो यहाँबाट घर जान? 2-3 मिनटमै पुग्छ। ए भाइ कस्तो दामी रोड यार, कस्तो दामी भाइब्स आएको यार।
छुट्टै सहरै रहेछ त हौ।
अँ के हेत्तेरिका, मेरो लुगा त हेर्नै नआउने पो भएछ त यार, छ्या धुलोले। हेत्तेरिका। साथी हर्क साम्बाङको चाहिँ कहाँ हुने?
त्यही हो नि हामी बसेको,
त्यही एरिया हो?
त्यही हामी त हामी होटलहरू बसेनौँ पुरै एरिया।
अँ
त्यो जङ्गल कुनै पनि ठाउँ तिमी जाऊ, त्यो जङ्गल आयो भने त्यो जङ्गलभित्रको सबै हो क्या। अब जङ्गल कटेर टाइम नि त्यो आधी जुन पिच छैन नि त्यो धरानको एरिया हो क्या।
अँ अँ होइन कि हर्क साम्बाङको घर चाहिँ कता हो भनेको के मैले?
घर त हामी कहाँनिर भने त अस्ति हामी क्याफेमा खाएनौँ बेला, हो त्यहाँ ठाउँ हो त्यो चिन्डो थियो नि त्यता हो।
अँ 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 ए ए ए धरानको एरिया छ भनेको कति जति के ठाउँ गटेखा धेरै छैन है।
नेपाली हो, मैले पनि देखाएको छैन त, त्यत्रो ठुलो छैन।
ए ल गाइजहरू, हामी चाहिँ यहाँनिर लोकल जुस खान आएको, उखुको जुस लोकल है। ओइ के हो के हो केटी, मजा आउँदो रहेछ। भाइब्रेट हुन्छ हो बडी पुरै, भाइब्रेट हुन्छ हो बडी पुरै। धन्यवाद दाइ, मिठो जुस खुवाउनु भयो, एकदम लोकल बब्बाल मजा आयो। पुरै लोकल मेसिनमा पेलेको गाइज है, यहाँ देख्न सक्नुहुन्छ। ल गाइज, अब चाहिँ हामी बेबोको घरतर्फ लाग्यौँ। मामा सही हो यार, बाटोतिर त पुरै त्यो हिलै हिलो जस्तो लाग्थ्यो है, पानी पर्ने सिजनतिर होला सायद। बेबोको भिडियोतिर देखा हुन्छ नि त, अनि त्यो भएर खासै कस्तो पहिला पनि आएको ठाउँ हो जस्तो भएको भनेको के भएको होला। भिडियोमा रियलै देखिन्छ नि त, केही फेक देखिन्न नि त, त्यही भएर नै होला कि यस्तो हुने चाहिँ। आमामामा गाइज कस्तो दामी यार, कस्तो दामी देखेको, वाउ। आमामामा सही हो सही हो। बेबोको र बोजूको मैले जमानामा एउटा भिडियो देखेको थिएँ कि, अनि हामी साइकल नकिन्नेलाई भोलि पर्सि बाइक किनेपछि पनि नदिने, ल बेबो हुन्छ भन्नु न, हुन्छ भन्नु न ल भनेको वाला देखेको थिएँ कि मैले। ए ल फाइनल्ली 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 मामा कस्तो आनन्दको ठाउँ यार, कस्तो मजाले भ्यू देख्ने।
ल्याउ त म आमालाई फोन गर्छु।
मेरो बोजू तपाईँलाई भेट्न आएको पोखराबाट भेट्न आउनु भएको।
हजुरलाई भेट गर्न आएको म, पोखराबाट भेट्न आएको म, बुढीलाई भेट्न।
भन्नुहुन्छ नि।
आमा फेरि लास्ट लजाउनुहुन्छ हाम्रो आमा।
पैसा पैसा बिदा आयो त पैसाको छ।
के अरे
पैसा नभएको बेला भनेको सुनेको कि, अनि पैसा बिना आयो त, पैसा नभएको बेला कस्तो पैसा नभएको बेला भन्दैछ क्या।
ए
ए
बोजूलाई यहाँ चक्लेट, चक्लेट बोजूलाई
ओ
आयो
चक्लेट खानु ल, गुलियो पानी
ल गाइस,
निकालेर एउटा एउटा गरेर देखाइदेऊ भरे ऊ के भन्छ मम्मीसँग बात क्या मेरो यस्तो यस्तो आएको खोइ भन्छन् क्या।
मिठाई। ए त्यस्तो पो हो र, सुन्तला छैन स्याउ छ। यो चक्लेट, यो चक्लेट हो है बोजू, चक्लेट।
एउटा एउटा यो यो भन्दै चिनाइदेऊ है, बुझाइदेऊ।
बेबोको घर चाहिँ यस्तो बवाल ठाउँमा रहेछ, यस्तो बवाल ठाउँमा रहेछ होइन। मैले यो अगाडिको बाटो हेर्दा भिडियोहरूमा देखेको थिएँ होइन, तर एकमुष्टमा पुरै सिन चाहिँ त्यति राम्रो छ, याद गरिरहन्छु के हो नि। गाइज अहिले चाहिँ हामी बेबोको घरबाट पनि निस्किसक्यौँ। ए सुरक्षा, मलाई त देख्दाखेरि कस्तो बुवाको याद आएको भनेको यार, त्यो हात त्यस्तै छ नि त अब बुढेसकाल भएपछि, अनि कस्तो ठ्याक्क कस्तो बुवाको झझल्को आएको भने।
बुढो भइसक्नु भयो।
बुवाको र मेरो 56 वर्षको डिफ्रेन्स हो कि, म त बुढेसकालको छोरी हो कि। अँ के कस्तो हात पनि त्यो हात टच गरेको होइन, ठ्याक्क कस्तो त्यो हुन्छ नि, कस्तो छोको के। ओइमा कता हो साथी? यता हो,
यता हो
यता होइन र
यता होइन।
हो रहेछ। अनि त्यही त गाइज, मलाई कस्तो बोजूको हात छोएको होइन, कस्तो कस्तो झड्का लाग्यो जस्तो भयो कि अब कस्तो त्यो बुढेसकाल भएपछि है। I wish बोजूलाई एकदम सन्चो होस्, सन्चो भएर धेरै लामो आयु होस्। यस्तो यस्तो देख्यो भन्दा लास्टै लास्टै हिट हान्छ क्या। छोडिदिउँ त्यो कुरा। अब चाहिँ हामी बेलुका भेडेटार जान्छौँ। Mirror selfie, mirror selfie. यहाँ दाईहरूसँग पनि भेट भइसकेको छ होइन। यहाँ हुनुहुन्छ हाम्रो गौली दाई। हेलो दाई, धन्यवाद दाई, धन्यवाद।
Welcome back to Dharan again. आज बहिनीहरूलाई हामी भेडेटार लाँदैछौँ। भेडेटारमा लगेर धरानको टक्क drone view, natural drone view.
वा ल दामी। हाई ससाङ दाई, हाम्रो डक्टर दाई, डक्टर दाई। त्यही मेहनतको लागि, तपाईँको मेहनतको लागि पनि भन्न पऱ्यो नि होइन। धन्यवाद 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 धन्यवाद। अनि यहाँ हुनुहुन्छ हाम्रो दिजु। हाई दिदी। ल गाइज, हामी चाहिँ अब धरानमा हल्का हल्का भेडेटारसम्म गएर चलपल हान्नुपर्ने हुन्छ। अनि हाम्रो बाइकहरू चाहिँ यहाँनिर छ। यस्तो बवाल छ धरानको साँझको माहौल। सो त्यही हो गाइज, अब बाटोमा भेटौँला है त। गाइज हामी चाहिँ भेडेटारको लागि निस्किसक्यौँ। ससाङ दाईहरू चाहिँ अगाडि गइसक्नु भयो। धनकुटा भन्ने गीत तिमीलाई आउँछ?
पहिलो भेटमै कस्तो याद आयो ल्याउन यो धरानको बजार
नजरमा माया बस्यो एकै नजरमा, माया बिरा
माया धरनी माया
रनी।
ए माइक बोकेर आएको जस्तो हामीले चोरी हान्ने भनेर
अँ के यतातिर त कस्तो शीतल यार, पनि यता जानुपर्छ र, हामी पनि यहाँ जानुपर्छ र। कस्तो शीतल भयो यार, दिनभरि धरानको गर्मी खाइएको थियो, अहिले त आनन्द आयो जङ्गलको चिसोले। स्काई वाक पनि रहेछ माथि त,
कसलाई गर्छ स्काई वाक छ
होइन होइन रहेछ भनेको। आउनुभएको हो?
कहाँ जाने हो? मलाई लिफ्ट दिनुहोस् न प्लिज।
अगाडि लिड कसले गर्ने हो?
लिडर म भइगयो त अब।
अँ ल गाइजहरू, हामी चाहिँ अब भेडेटारको यात्रामा निस्किसकेको छौँ। सबजना फिक्स भइसक्यो अब चाहिँ। दामी भाइ बाहिर। ल ल गाइज, भ्यू पोइन्ट चाहिँ उ त्यो माथिको जस्तो लाग्यो, यस्तो बवाल दामी ऊ स्काई वाक पनि रहेछ, सबै थरी रहेछ। त्यहाँबाट चाहिँ मजाले वरिपरिको भ्यू सब देख्दो रहेछ। अब नाइट भ्यू हेरिन्छ हामी, अब दिउँसोको त त्यस्तै भइहाल्यो। स्टपमै रहेछ, यस्तो चिसो भयो है, यस्तो चिसो भयो, ज्याकेटै लाउन अब दिउँसो एक्साइटेड भएर निस्क्यो नि त, के के न यति गर्मी भएर निस्केको थिएँ, अनि ज्याकेटै लाउन भुल्यो, झ्याउ भयो, आस चिसो भयो। आमामा गाइज ल हेर्नु है भेडेटारको भाइब यहाँ देख्नुहुन्छ, बवाल भाइ भाइ सही हो यार, दामी बनाएर रहेछ। धरान चाहिँ साह्रो मन पर्यो हौ। आमामा ल है गाइज भेडेटार आइपुग्यो है। भेडेटारको माथिको टपको भ्यू यहाँबाट त सब देख्दो रहेछ यार, दामी सही हो सही हो। ल भेडेटार यही हो कि होइन भन्ने कुरा आयो, भेडेटारै त होला नि ऊ, दामी स्काई वाक पनि रहेछ है, सही हो। ल साथी भेडेटार यही हो?
भेल्टार चोकी हो, मेरो बुढाको घर जाने बाटो।
ए ए ओइ कहाँ बाइक कहीँ राख्ने हो दाइ? ल गाइज भेडेटार चोक आइपुग्यो है, यहाँ देख्न सक्नुहुन्छ। भेडेटार आइसक्यो होइन, भेडेटारको साँझको अवस्था यहाँ देख्न सक्नुहुन्छ, यस्तो बवाल दामी भाइब जम्ने रहेछ होइन। अनि स्काई वाक पनि यता छ, अहिले हजुरहरूलाई म देखाइ नै हाल्छु। अनि टक्क लाएर तिनजुरे जाने चाहिँ यताबाट सिधा यता रहेछ, अनि हामी आएको चाहिँ यतापट्टि चोक भइहाल्यो। अनि त्यही नै हो, बब्बाल भाइब रहेछ। ल बबाल। गाइस बिहान हामीले ब्रेकफास्ट गरेको होइन, 11 बजीतिर गरेको थियौँ होला।
हो त नि, अब
त्यसपछि के खानै बिर्सेर चाहिँ त्यो पनि केही यादै छैन।
छैन
आमा तपाईँलाई त भोक लागेको हुनुपर्ने के बुढी मान्छेलाई।
छैन त नि लाग्यो,
ए प्रभु, लास्टै गाइस बल्ल पो याद आएर हामीले दिनभरि केही खाएन भनेर।
भोक लागेको छैन के
अब चाहिँ फटाफट गएर अब कहाँ लानुहुन्छ दाइहरूले, टक्क यहाँको फुडहरू जे होस् मजाले ट्राई गरिन्छ होइन आमा?
हेर न आयो बुङ्गुरको
भेडेटार कस्तो लाग्यो हजुरलाई?
एकदम दामी रहेछ।
राम्रो लाग्यो?
दिउँसो आउने आएर कति दामी हेरेर पाइन्थ्यो नि,
होइन साँझ भएर नि यति रमाइलो भएको, दिउँसो चाहिँ मजाले भ्यू देख्दो रहेछ कि।
दिउँसो भए पनि
ओइ दिउँसो बिहान, ओइ बिहानतिर कस्तो मजाको भ्यू देख्छ होला यहाँ।
दिउँसो रमाइलो हुन्न क्या आमा, साँझ भएर राम्रो। कति गर्मी हुन्छ दिउँसो थाहा भएन।
होला नि ऊ माथि हेर न यहाँ नि
बिहान चाहिँ मजाको भ्यू देख्छ होला सायद यो सनराइजको टाइममा। गाइस हामी चाहिँ यहाँ पनि आइसक्यो होइन। आज काठमाडौँ गएको भए त यो सब मिस हुने रहेछ केटी हो। आज काठमाडौँ गएको भए यो सब मिस हुन्थ्यो कि हुन्न थियो? दिदी thank you है, हजुरले यो धरानको भाइब दिनु भएको चाहिँ हजुरले हो। यस्तो मजा आयो। अँ के अति मजा आयो। तर हाम्रो फुडहरू आउँदैछ, चटपटे आयो त्यहाँनिर। त्यो के बक्स के हो रे? जो स्याङ गाइजहरू सबजना खाइरह होइन, हामी सबजना खाँदैछौँ भेडेटारको लोकल खानेकुराहरू है गाइज। वाला फुड आयो है ल। अँ के ल खाम खाम सबजनाले खाम। ल गाइज अब यहाँको हाम्रो भेटघाट अनि साँझको आउटिङ चाहिँ सकिसकेको छैन, अब हामी तल जान्छौँ। त्यही नै हो साथी, आज तिमीहरूमा सुत्नुपर्छ ल।
पुग्नेसम्म कुरा पुरा
सुत न हौ, सुत न हौ, नरिसाउ न। भेडेटार चोकमा यहाँ बबाल बबाल फोटोसुट हुँदैछ।
ल साथी तल झर न उकालो।
Thank you, thank you. ल गाइस यहाँ त यस्तो पनि पाइयो है।
मेरो साथी सुस्मिता।
आई ए ल गाइस यहाँ त यस्तो रमाइलो रहेछ।
मेरो आमा कहाँ जानु? साथी मेरो मोबाइल देऊ न एकचोटि प्लिज।
आमामा
कसको फोन लिनु?
के भयो? ल ल ल
नाच्नु भन न, नाच्नु भन न। ल तिमीलाई यहाँ
गाइजहरू हामी चाहिँ यहाँ खाना खान आएको है। धरान त किन यति राम्रो हो कि दिदी? आमामामामामामामामा ल दामी।
गोलोमा आमामा।
चलाउन आइला होला
ओ
आमा कसरी चलाउँछ अरे?
बारे काटी हुन बाबु भले भन्ने त।
ल गाइस धरानको भ्यू यहाँ देख्न सक्नुहुन्छ। आमामामा बब्बाल छ त यार। बब्बाल देख्दो रहेछ यार। ल गाइजहरू हाम्रो चाहिँ यहाँ फुडहरू पनि आइसकेको छ। गाइजहरू चाहिँ यहाँ सबजना बिजी छ। अब चाहिँ हामी खानासाना खान्छौँ भने सो गाइज अब चाहिँ हामी यहाँ डिनर सिनर सकेर अब हामी निस्किन आँटेको। अब जाम, let's go है। अब चाहिँ हामी यहाँबाट छुट्न लाग्यौँ। ल दिदी बाई बाई, उतै भेट्नुपर्छ ल।
धेरै बस्ने गरी आउनु ल है।
बाई गौली दाई, bye bye, bye bye, thank you so much, thank you. Shashank दाई बाई बाई, बाई बाई। So त्यही नै हो गाइज, आजको लागि यति नै। भिडियो लास्टमा हेर्नुभयो, thank you so much. अनि बाँकी भोलिको भ्लगमा भेट्नेछौँ। Thank you so much, good night, bye bye.